दर्शक महानुभाव, अत्यन्त गजबको यो गोलोघरमा भिडभाड। आज विशेष गरेर म यहाँलाई यो भिडभाडको दृश्य देखाइरहेको छु। 2-3 दिनदेखि अत्यन्त भिड बढ्न थालेको छ अरे र भिजन भयो भने चाहिँ आकर्षणको केन्द्र घुम्न आउने ठाउँ बन्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो यो, होइन? र जुन चाहिँ भित्र अहिले यो मेन ढोका लगाएको छैन र दिलीप दाइले अस्ति मलाई भन्नुभएको थियो अब 2-3 दिनमा पनि आउँछ भन्नुभएको थियो। 2-3 दिनमा डिफ्रेन्ट पनि त बबालै आयो नि, किनभने यहाँ देखिरहनु भएको छ यो बनि नसके यति धेरै मान्छेहरू घुम्न आउन थाल्नु भएको छ, होइन? अनि एक प्रकारले चाहिँ नौलो बस्तीका बासिन्दाहरू पनि टेम्पो मोटरसाइकल नै चाहिँ यहाँनिर अहिले रोकेर राख्ने ठाउँ पनि छैन अरे, त्यति साह्रो भिड हुन थालेको छ भने अहिलेसम्म।
अहिले देखेको छैन। अब त्यहाँनिर हर्कसँग बनाएको पनि गएँ माथि सर्दोमा यो थिएन, उता माथि त्यहाँ पनि एकदम राम्रो, पहिले राम्रै गरेको छ।
माथि श्रमदान कस्तो लाग्यो दाजु त्यो चाहिँ? जस मेयर हर्क साम्पाङले निकै राम्रै काम गर्न थाल्नुभएछ हौ, होइन?
हामीले हेर्दा हामी पहिले त्यो बाटो हिँडेको सुन्तला नस्पत।
अहिले यहाँ म पेसेन्जरहरू लिएर आएको थिएँ।
ए यहाँ जाउँ भन्छन् है,
हजुर हजुर, अब
कस्तो बन्यो दाजु यो?
होइन, एकदम राम्रो बनाएको छ।
यसो हेर्दा नि रहर लाग्दछ है।
एकदम एकदम रहर लाग्दो छ।
र सबै जातिको चाहिँ अध्ययन गर्न सकिने भनेर भनिएको छ र अत्यन्त गजब लागेको छ मलाई चाहिँ यो उहाँले यसरी आउनु भएको छ घुम्नका लागि। र नगर प्रहरीले चाहिँ यहाँ चाहिँ छेकेको छ, अहिले भित्र गयो भने चाहिँ छेकी नसक्नुहुन्छ
रचना त अब अहिलेको अब के अरे प्राविधिकहरूले बनाउनु भएको झट्ट हेर्दाखेरि त नपत्याइँदो छ,
है। अचम्मै होइन, सिसाको गोलोघर नेपालमै पहिलो
अचम्म छ। सिसाको गोलोघर सायद सुनेको थिएन, देखेको पनि थिइनँ मैले।
छैन छैन
गर्छ होला नि यसले त अब अति नै।
है।
माथि संस्कृत पार्क जस्तै यो पनि त एउटा पार्क नै हो होइन, त्यस्तै गर्छन्।
हो हो हो, हस्
धरानमै बसे पनि पहिलोचोटि आउँदैछ क्या।
हजुर, पहिलोचोटि।
अनि राम्रो भएछ जस यसो यो बन्नै बाँकी छ।
अब अझ यहाँ बन्नै बाँकी छ।
अनि बाँकी चाहिँ जस्तो अलिकति मरुभूमि जस्तो छ नि, फुलहरूले ठुल्ठुलो फुलहरूले चाहिँ नि सजाउनु पाए चाहिँ धेरै हरियाली क्या राम्रो त्यस्तो लाग्यो।
हजुर, धरानमा एउटा नौलो चिज बनेछ है दिदी।
नौलो म त अब चाहिँ धरानमा चाहिँ के चाहिएको छ भने मेरो मनको विचार है अब होइन, वृद्ध पार्क क्या, ज्येष्ठ नागरिक पार्क क्या।
हजुर, ओहो, ज्येष्ठ नागरिक पार्क। हजुर
हामीले दिनभरि जो कोही अब हाम्रो त बाबाआमा हुनुहुन्न अहिले, अब वृद्ध भनेकै हामी नै हुँदै जाने हो।
हजुर
अब जस हुने आमा बाउहरू हुनुहुन्छ नि, उहाँहरूको लागि पनि दिनभरि मनोरञ्जन होइन, यसो अब भजन कीर्तन गाउने भजन कीर्तन, आफूहरूले गाउने आफूहरू गाउने, आनन्दको ठाउँ त्यस्तो भएर बाबाआमालाई पनि केटाकेटी जस्तै घुमाउनु ल्याए।
हजुर, आनन्दको ठाउँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज गोलोघर निकै भिडभाड छ। हाम्रो दाजु आज निकै गजबले भिडमा हुनुहुन्छ। गेट लगाइसक्नु भएछ दाजु?
लाउँदैछौँ। रङ गेट त लगाइसक्यो, प्राइमर हुँदै रङ रोगन हुँदैछ।
र रङ रोगन लाउँदै हुनुहुन्छ।
हजुर,
मान्छे हेर्ने त कति भिड हो आज त।
आज 3-4 दिन आज एकदम भिड भइरहेको छ।
दिपेन्द्रलाई थामी नसक्ने भिड भयो। दिपेन गाह्रो भयो है। भनेपछि अब गेट लाग्यो ढुक्क होइन त भाइ?
अब ढुक्क भयो।
त्यसो भने अब म यहाँलाई भित्र लिएर जाँदैछु, मसँगै रहनु होला। र कताबाट जानुपर्छ भन्ने कुरा यहाँ मास्तिरबाट। अहिले मुख्य चाहिँ गेट चाहिँ बन्द छ अहिले। र नौलो बस्तीमा नौलो प्रस्तुति छ गोलो घरको। यो अहिले बनि नसक्दै अत्यन्त चर्चाको विषय बनेको छ। एउटा बनि नसकिने एउटा चर्चाको शिखर बनेको छ यो। यतिखेर स्थानीय दाइ नमस्कार, यहाँको शुभ नाम दाजु?
नमस्कार, मेरो भीम पाँचकोटी हो, तर तल ए लाइन यतिको बढ्नु।
कहाँनिर दाइ घर चाहिँ? यही लाइन। के पो बन्यो त यस्तो तपाईँको गाउँमा त?
खै यो बहुभाषिक विद्यालय हो।
विद्यालय त बन्यो है, कति मान्छे आउनुहुन्छ है हेर्न अहिले
अहिले 5-6 दिनमा एकदम भिडभाड छ।
है? हिजो पनि थियो।
ए हिजो नि थियो
नौलो बस्तीमा नौलो चिज बन्यो नि त दाजु, कति खुसी हुन्छ दाजु।
नौलो चिजहरू। खुसी नै छौँ नि घर अगाडि यस्तो बनायो।
अब त यो सायद पिच बनेर होइन चट्टसँग त कति राम्रो हुने रहेछ होइन।
हजुर
यस्तो हुन्छ भनेर कहिले सोच्नु भएको थियो?
थिएन।
के सोच्नु नि होइन, कसरी यस्तो बन्यो क्या दाइ
खै अब साङपाङ सरले कसरी।
है? हस्, thank you. म त प्रवेश गरेँ दस महानुभाव, यहाँ देखिरहनु भएको छ। आज यहाँनिर चाहिँ निकै भिडभाड छ, किनभने यसरी चट्टसँग बन्दै गइरहेको छ।
फाइनल्ली पुग्यो।
र यो बनि नसकी अथवा यो चाहिँ उद्घाटन नभए यति धेरै भिड छ। यहाँले देखिरहनु भएको छ गोलोघर।
एउटा आकर्षणको एउटा गजबको केन्द्र बन्यो कि गोलो सिसाको घर। र टिकटकमा पछिल्लो समय सामाजिक सञ्जालहरूमा निकै गजबको चाहिँ भाइरलै बन्यो यो होइन। चाहिँ यो साह्रै राम्रो बनेको छ र यसलाई अहिले हेर्न आउनेहरूको हेर्नुहोस् त, वा यति दामी, यस्तो राम्रो छ। दर्शक महानुभाव, अत्यन्त गजबको यो गोलो घरमा भिडभाड। आज विशेष गरेर म यहाँलाई यो भिडभाडको दृश्य देखाइरहेको छु। 2-3 दिनदेखि अत्यन्त भिड बढ्न थालेको छ अरे र भिजन भयो भने चाहिँ आकर्षणको केन्द्र, घुम्न आउने ठाउँ बन्दो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण हो यो होइन। र जुन चाहिँ भित्र अहिले यो मेन ढोका लगाएको छैन र दिलीप दाइले अस्ति मलाई भन्नुभएको थियो अब 2-3 दिनमा पनि आउँछ भन्नुभएको थियो। 2-3 दिनमा डिफ्रेन्ट पनि त बबालै आयो नि, किनभने यहाँ देखिरहनु भएको छ यो बनी नसके यति धेरै मान्छेहरू घुम्न आउन थाल्नु भएको छ होइन। अनि एक प्रकारले चाहिँ नौलो बस्तीका बासिन्दाहरू पनि टेम्पो मोटरसाइकल नै चाहिँ यहाँनिर अहिले रोकेर राख्ने ठाउँ पनि छैन अरे, त्यति साह्रो भिड हुन थालेको छ भने अब यो सञ्चालनमा आउँदा र यो अझ निर्माण सम्पन्न भयो भने त यसलाई अझै धेरै चाहिँ लाग्ने रहेछ भन्ने कुरा पुष्टि भएको छ। म यतातिर देखाउँछु यहाँहरूलाई। ल हेर्नुहोस् त, फोटो खिच्ने घुम्न आउनेहरूको भिड। बनाउँदा के हुन्न कि पर्यटकीय आकर्षणको केन्द्र एउटा अत्यन्त सुन्दर संरचना बनेको छ यहाँ, जुन चाहिँ ल हेर्नुहोस् त बनी नसकी यस्तो भिड छ। र म पनि अत्यन्त एक्साइटेड छु र यो उद्घाटन भयो भने कस्तो हुन्छ होला भन्ने लाग्छ मलाई होइन। र एक प्रकारको यो सिसाको गोलो घर निकै गजब छ। आधा गुच्चा भनेर मैले पहिला भनेको थिएँ एकचोटि, आधा गुच्चा जस्तै पनि छ होइन। अब आधा गुच्चाभन्दा अलिक बढी थोरै चाहिँ केही जमिनमा पसेको छ र केही चाहिँ तपाईँको चाहिँ यस्तो छ। र यतातिर यो ठाउँहरूमा पनि अत्यन्त टिकटक बनाउनेहरूको घुइँचो छ यतिखेर। ल हेर्नुहोस् त, ओहो यो हो नि त गोलो घर। आज शनिबारको दिन उतातिर कोखामा त्यसरी नै श्रमदाताहरू, यतातिर यसरी नै भिड। साँच्चै गजब लागेको छ मलाई चाहिँ होइन। त्यसो महानुभाव, व्यक्तिगत रूपमा भन्नुपर्दा तपाईँलाई कस्तो लागिरहेछ? एउटा आकर्षणको केन्द्र बनेको छ गोलो घर, यो बहुभाषिक विद्यालय र दिपादीप कन्स्ट्रक्सनले निर्माण गरेको हाम्रो दिलीप लिम्बू दाइ हुनुहुन्छ, उहाँले यो बनाउनु भएको यो अत्यन्त सुन्दर संरचना। यो संरचनाले धेरैको मन निर्माण नभइसकिने तानिसकेको छ। यसको ज्वलन्त उदाहरण हो यहाँको अहिलेको यो भिड र यो दृश्य। हेर्नुहोस् त, फोटो खिच्नेहरूको उस्तै भिडभाड छ। र यसले चाहिँ अहिले तपाईँको चाहिँ के गर्दैछ भन्दा तपाईँको चाहिँ साँच्चै गजबको बनेको छ। ल हेर्नुहोस् त दाजु, नमस्कार। नमस्कार दाजु, कहाँबाट आउनुभयो दाजु?
नमस्कार। यता धरानबाट
धरान कुन ठाउँ दाजु?
यो शान्तिपथदेखि आएको
ए के नाम यहाँको?
दुर्गाबहादुर।
कस्तो लाग्यो दाजु यो गोलो घर?
राम्रै लाग्यो। अब आइएको थिएन, आज पहिलोचोटि हो।
बनी नसके है, देख्नु भएको थियो अरूतिर?
अब राम्रै लाग्यो। देखेको थिएन, पहिले देखेको थिएन, आएको नै यो पहिलोचोटि हो आज।
ए सिसाको गोलो घर होइन, कहीँ छैन अहिलेसम्म।
हजुर हजुर, अहिले देखेको छैन। अब त्यहाँनिर हर्कसँग बनाएको पनि गएँ माथि सरदोमा, यो थिएन उता माथि त्यहाँ पनि एकदम राम्रो, पहिले राम्रै गरेको छ।
माथि श्रमदान कस्तो लाग्यो दाजु त्यो चाहिँ? जस मेयर हर्क साम्पाङले निकै राम्रै काम गर्न थाल्नुभएछ हौ होइन?
हामीले हेर्दा हामी पहिले त्यो बाटो हिँडेको सुन्तला नस्पति बोकेर हेर्नुहोस्, हाम्रो यो धनकुटा भेटादेखि पारी हाम्रो बुढीमरङ हो।
ए हो है, पहाड चाहिँ कुन ठाउँ दाजु? कुन ठाउँ? पारी बुढी मोरङ।
हजुर, हामी त्यही हाम्रो बाटो नै त्यही हो।
ए त्यो बाटो हिँड्नुहुन्थ्यो नि होइन?
बिहान बिहान आउने, बेलुका फर्किने, बिहान सब्जी बेच्न आउने, फर्किने हामी धरानदेखि घरमा पुग्ने हामी।
कस्तो थियो त्यति? ए बेलुका बासमाथि पुग्ने घर कति घन्टा लाग्थ्यो?
हाम्रो त्यस्तै अहरदर 5-6 घन्टा लाग्थ्यो होला अहरदरमा।
हजुर। ए भनेपछि अहिले गाडी गएपछि त्यो बाटो बन्द भयो।
अहिले त्यो बाटो बिर्स्यो, त्यो के भयो, त्यो कहाँ परिवर्तन भएर कता भयो भने भाइ अब के गर्ने, राम्रै राम्रै गर्नु उहाँले।
हर्क साम्पाङले राम्रै काम गर्नुभएछ। त्यहाँ हेर्नु त दाजु, त्यहाँनिर पनि ढाक्रे है।
त्यो दुःख सुखको चाहिँ सबै उहाँले सम्झाएर बनाउनु भएको रहेछ है।
आहा हजुर,
सबै सम्झाएर बनाउनु, जाँतोहरू ढेकीहरू नि अब यस्तो यस्तो कुराहरू तिनीहरू सबै।
ए त्यो पनि हेर्नुभयो है।
अनि मान्छेले बाहिर डाँडो पर्ने यसो राखेको होइन, पछाडि डाँडो पनि राखेको, थाल घोपेको त्यसरी।
अनि गिलेन माथि होइन थाल पनि, ए त्यसै बोक्नुपर्छ थाल पनि दाजु।
तपाईँ
तर तपाईँहरू फर्किने त पर्दैन थियो नि त।
हामी एक दिनको वारफेरले नपर्ने, किनकि खानबारीभन्दा माथिदेखिको मान्छे आयो नि त, माथिदेखि सोलुखुम्बु कता कतादेखि आउँथ्यो नि त उताको मान्छे।
हजुर, माथि माथि छतरदेखि आउँथ्यो, तेर्थुमबाट आउँथ्यो होइन है। अनि सुत्दा चाहिँ बाटोमै त्यतिकै?
उहाँहरू बाटोमा कोही यो दोकान हुन्थ्यो त्यहाँ सुत्थ्यो, कोही चाहिँ अडार अडार सुत्थ्यो, रुखको फेदमा ढुङ्गाको उसमा सुत्थ्यो।
ओहो,
अनि पानी पर्दा घरमा भाग्थ्यो फेरि माथिको मान्छे।
हजुर
अब त्यो बास बस्दा चाहिँ तपाईँको के छ भने त्यहाँनिर हामीले बास बस्दाखेरि यस्तो ट्याक्सभन्दा पनि दाउराको पैसा होइन, भाँडाकुँडाको जनको 1.5 रुपियाँ तिर्नु थियो, त्यो तिर्नु गाह्रोले अडारमा सुत्थ्यो, पानी पर्दाखेरि घरमा भाग्थ्यो।
हजुर, भाग्नुपर्ने।
हजुर, त्यो त सबै त्यो हर्क साम्पाङ त्यो देखेरै त्यो बनाएको, त्यो पहिलेको दुःख सुख चाहिँ सबै सम्झाएर बनाउनु भएको छ उहाँले,
जस त्यहाँ जाँदाखेरि बुढाबुढी अब पछिल्लो हामीले त अलिक अब हामीले पनि अलिअलि त देख्यौँ, त्योभन्दा पछिको त देखेको छैन नि त्यस्तो त होइन।
देखेको छैन
आराधना हेर्नुहोस् त दाजु, त्यस्तै काट्नु पर्थ्यो गाउँमा,
पहिले त्यो आराधनाहरू यो त्यस्तै अहिले पनि त्यस्तै। अब अहिले पो त अर्को मिसिन निक्ल्यो, पहिले त त्यही हो।
मिस्किन भुइँ कि भुइँ कराउने। हजुर,
अनि रुख ढाल्यो अनि धरान बनायो अनि पूजा गरेर अनि मात्रै काट्नु थाल्नुपर्ने हो।
ए हो त नि।
रुख ढाल्यो अनि धरान बनायो, 2-3 दिन धरान मात्रै बनायो, बल्ल रुख झऱ्यो अनि पैसा पाएको।
हजुर, ए हो दाजु, जे होस् अचम्मै बनायो हर्क साम्पाङ होइन।
अचम्म त्यो
यो झन् हेर्नुहोस् त, यो घर झन् अचम्म बनायो नि त।
अचम्मै बनायो, देखिएको थिएन यो, राम्रै लाग्यो पहिलोचोटि।
यस्तो त अब अहिलेसम्म कहीँ बनाएको छैन, साह्रै राम्रो लाग्यो। हस् दाजु, धन्यवाद दाजु। हस्, उहाँ दाजु पनि घुम्न आउनु भएको रहेछ, अत्यन्त राम्रो लाग्यो अरे उहाँलाई। र म यता लिएर जाँदैछु, यहाँनिर धेरै मान्छेहरू घुम्न आइरहनु भएको छ होइन। अनि यतातिर देखिरहनु भएको छ है। यो यतिखेर चाहिँ श्रम संस्कृति पार्कमा कस्तो भिड होला भन्ने लागेको छ। म त्यो पनि भरै अर्को भिडियोमा देखाउने छु, अथवा अघि पछि हुनसक्छ होइन। र यो चाहिँ यता हेर्नुहोस् है दर्शक महानुभाव, आउने घुम्न आउनेहरूको यस्तो भिड लागिरहेछ अहिले होइन। दाजु तपाईँको यहाँकै मान्छे होइन दाजु? तपाईँ यहीँको मान्छे?
हो त, अघि नै भिड भएको
अनि हो कि अब यहाँ यस्तो मान्छे आउँछन् सोच्नु भएको थियो कहिले?
सोचेको थिएन, नबनिसक्यो यस्तो
नबनिसक्यो है, बनिसक्यो भने कति आउलान् होइन? ओहो, तपाईँको गाउँ त नौलो भयो अब है। हस्, यता दाजुलाई सोधेँ मैले।
पहिलेदेखिकै नौलै हो।
दाइ नमस्कार, यहाँको शुभ नाम,
हजुर नमस्कार, मेरो चाहिँ बसन्त मगर हो।
तपाईँको घर चाहिँ?
मेरो घर चाहिँ खासै ढङ्गरा हो। अहिले चाहिँ म यहाँ जोरसोका बस्छु।
हजुर,
अहिले चाहिँ यहाँ म पेसेन्जरहरू लिएर आएको थिएँ।
ए यहाँ जाउँ भन्छन् है।
हजुर हजुर, अब
कस्तो बन्यो दाजु यो?
होइन एकदम राम्रो बनाएको छ।
यसो हेर्दा नि रहर लाग्दछ है।
एकदम एकदम रहर लाग्दछ।
भनेपछि यो गोलो घर पछि चट्ट अब केही पछाडि त यहाँ त फुलबारी बन्छ, ग्रिनेरी बन्छ होइन, केटाकेटी खेल्ने ठाउँ बन्छ।
हजुर बन्छ होला। हजुर
यो बनिसक्यो भने त कति मान्छे आउला नि के?
होइन, मान्छे त आउँछ होला। अब यहाँ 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 पऱ्यो पनि अब यस्तो त छ, केटाकेटी पार्क छ, यहाँ चाहिँ आइरहेको थियो केटाकेटीहरू पनि होइन, बेलुका बिहान आउँछ छुट्टीको बेला।
एउटा पार्क छ है। हजुर हजुर,
अब झन् यहाँ यहाँ बनेपछि झन् अब टाढा टाढाबाट पनि आउने हुन्छ होइन। अब हेर्नु
अहिले त पेसेन्जरले जाउँ यो गोलो घर भन्छन् है।
भन्छ होला। म त फर्स्ट टाइम लिएर आएको छु अहिले भान्चोकबाट।
है, रमाइलो लाग्यो।
हजुर रमाइलो लाग्यो।
हस्, धन्यवाद दाइ।
हस् धन्यवाद।
अत्यन्त राम्रो यो कम्पाउन्ड बनेको छ, तर अलिकति मलाई चाहिँ थोरै के लाग्यो, कम्पाउन्ड अलिक होचो लाग्यो कि। हुन त यसको सो अप पनि हुनु पर्यो अगाडिबाट, त्यसले गर्दाखेरि पनि चाहिँ होचो बनाएको होला। गेट यति राम्रो बनेको छ होइन, र बनी नसकी यति राम्रो मान्छेको उपस्थिति रहेको छ। अहिले चाहिँ पेसेन्जर आफैले पनि जाउँ भनेर भन्नुहुन्छ अरे। यो गोलो घर हेर्नका लागि हेर्नुहोस् त भिड। यो बहुभाषिक विद्यालय हो जसमा महानुभाव, पाठशाला हो यो हुन्छ र सबै जातिको चाहिँ अध्ययन गर्न सकिने भनेर भनिएको छ। र अत्यन्त गजब लागेको छ मलाई चाहिँ यो उहाँले यसरी आउनु भएको छ घुम्नका लागि। र नगर प्रहरीले चाहिँ यहाँ चाहिँ छेकेको छ अहिले, भित्र गयो भने चाहिँ छेकी नसक्नुहुन्छ र ढोका चाहिँ लागिसकेको छैन। दाजु नमस्कार। दाइ नमस्कार।
ए नमस्कार हजुर, मेरो देवीलाल राई, म धनकुटा।
हजुर, यहाँको शुभ नाम? कहाँबाट आउनुभयो दाजु? धनकुटाबाट? कुन ठाउँ धनकुटा?
हजुर, धनकुटा 24 राजारानी।
राजारानीबाट। आज कसरी यहाँ आइपुग्नुभयो त?
होइन, अब हाम्रो यो नजिकै बजार पर्छ, अनि त्यो अब यो के अरे अहिलेको मिडियाहरूमा देखिराखेको कुरो हो।
ए है,
अनि अब नानीहरूसँग लिएर यसो आउँदाखेरि
देख्नु भएको थियो है।
देख्यो।
कस्तो लाग्यो दाइ बाहिरबाट यसो हेर्दा
अब संरचना त अब अहिलेको अब के अरे प्राविधिकहरूले बनाउनु भएको, झट्ट हेर्दाखेरि त नपत्याइलो छ,
है? अचम्मै होइन, सिसाको गोलो घर नेपालमै पहिलो।
अचम्म छ। सिसाको गोलोघर सायद सुनेको थिएन, देखेको पनि थिइनँ मैले, यो पहिलो नै होला सायद।
छैन छैन, अहिले दाबी छ। हजुर, यो
अनि अहिले अब जस बाहिर मिडियामा हेर्दा र यहाँ आउँदाखेरि चाहिँ अब अलिक फरकै लाग्यो।
अब दाइ यतातिर अझै ग्रिनेरी बन्नु बाँकी छ, तत्कालै बन्दैछ, फुलबारी बन्दैछ अरे होइन, स्टेप स्टेप त्यहाँ माथि थिएटर जस्तो गर्ने होइन, हजुर स्टेज जस्तो छ मुनि, माथिबाट बसेर हेर्ने खालको, यति राम्रो बन्दैछ है।
हजुर हजुर। यहाँ चाहिँ ए त्यहाँ चाहिँ के हो, के अरे स्टेज बनाउने हो त्यहाँ चाहिँ? हजुर। ए अनि भोलि बनिसकेपछि के यो सशुल्क हुन्छ कि निःशुल्क हुन्छ?
सायद मेरो विचारमा शुल्क नलाग्नु पर्ने हो, घुम्न आउनेलाई चाहिँ शुल्क लाग्ला, तर पढ्न चाहिँ शुल्क लाग्दैन।
ए ए ए
बहुभाषिक विद्यालय हो यो, सबै जातिको।
अनि यो चाहिँ के नेपाल सरकारबाट हो कि स्थानीय सरकारबाट?
यो चाहिँ मेयर हर्क साम्पाङको भिजनबाट। हजुर हजुर हजुर।
स्थानीय सरकारबाट। ठिकै छ त। अब जस
श्रम संस्कृति पार्क पनि जानुभएको छ?
त्यहाँ त गएको छ।
कस्तो लाग्छ दाजु?
अब पहिला हामीले हेर्दाखेरि त ढुङ्गा घारी मात्रै, खोला घारी थियो।
तपाईँ नि हिँड्नु भएको थियो त्यो बाटो पहिला?
हिँडेको मतलब हिँडेको त थिइनँ, तर पनि जान्थ्यौँ हामी कहिले कहिले।
हजुर। ए
जाँदाखेरि चाहिँ अब त्यो भनेको खोला घारी सिमसाक थियो।
आज होइन नपत्याउने ठाउँ बन्यो नि त।
होइन, अब दाताहरूको सहयोग पनि नसक्नु छ नि त,
काम गर्दा त दाताले जनताले नि पत्याउँदो रहेछ नि है।
नसक्नु छ। अब उहाँहरूले अब के अरे पितृको नाममा त्यत्रो खर्च गर्नुभएको छ होइन।
है
अब त्यो सायद यो नेपाल हुन त अब यो हाम्रो मतवाली जातिमा चाहिँ पहिला अब पितृको नाममा पहिला चौताराहरू, फलाइचाहरू, पार्टीहरू बनाउने त पहिल्यैदेखि थियो।
बनाउने एउटा परम्परै थियो
तर अब एउटा त्यहाँ चाहिँ अब श्रम संस्कृति पार्क नामाकरण गरिसकेपछि चाहिँ अझ दाताहरू पनि उत्साहित भएको जस्तो लाग्छ कि मलाई।
है। भनेपछि राजारानीतिर धरानको राम्रै हल्ला चल्छ नि दाजु?
हल्ला भने त यो त अहिले त ग्लोबलै हल्ला छ नि।
धरानको है।
हजुर हजुर।
भनेपछि धरानले एउटा राम्रै नेतृत्व पायो
सायद त्यो पनि हो, पब्लिक सपोर्ट पनि हो। अब नेतृत्वले मात्रै गरेर त सम्भव पनि छैन।
है, जनताको साथ होइन।
अनि अब गर्दै जाँदाखेरि सुरुमा त 2-2.5 वर्षदेखि सुरुमा त पत्याएको थिएन, नपत्याउँदा पत्याउँदा गर्दा गर्दै गर्दा गर्दै आज कत्रो काम।
अह यस्तो बन्यो है।
अहिले माथि सुन्छु म दैनिक 50,000को टिकट मात्रै शनिबार बिक्री हुन्छ भन्छ।
हो हो, 50 त कम हो दाइ, 65,000 ओभर जान्छ।
अनि 50,000को के अरे एउटा शनिबारमा 50,000 आम्दानी भयो भने एक महिनामा कति भयो त?
त्योभन्दा ठुलो उपलब्धि के?
2 लाख भयो।
अनि अनि
पहिला त्यो त्यत्तिकै खेली हिँड्ने ठाउँ हो, धुलो उठ्ने ठाउँ।
हजुर हजुर, हो
अनि त्यसलाई चाहिँ अब के अरे एक त पर्यटन हब पनि भयो, नगरपालिकालाई आर्थिक राहत पनि भयो, अनि दाताहरूले पनि अब उहाँहरूको पितृको नाममा त्यत्रो सहयोग गरेको छ।
राम्रै काम भयो।
त्यो ब्रिटिस मेन त ब्रिटिस वेलफेयरले पनि गर्दाखेरि होला सायद।
हजुर हजुर, GWT गरेको छ है।
अहिले त्यहाँ त्यो अहिले त अब त्यहाँ गोर्खा चौतारी बनिरहेछ, अझै कत्रो ठुलो लगानी भइरहेछ।
हो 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 हो, गोर्खा चौतारी।
अनि अब त्यो खानेपानी ट्याङ्की त्यत्रो होइन, जस भौतिक संरचनाहरू त भयङ्कर भएको छ, भयङ्कर।
हजुर, हस् दाजु, धन्यवाद दाजु।
ए हुन्छ, हस्।
दर्शक महानुभाव, उहाँ राजा रानीबाट, धनकुटाको राजा रानीबाट समेत आउन थाल्नुभयो। हेर्नुहोस् त, अचम्म गरी घुम्न आउनु थाल्नु भएको छ। र यो घुम्न आउनेहरूको यो एक प्रकारको घुइँचो छ। म यहाँ हाम्रो दिदी हुनुहुन्छ, भिडियो खिच्दै हुनुहुन्छ। दिदी नमस्कार।
नमस्ते, मेरो शिला राई।
दिदीको शुभ नाम? कहाँबाट आउनुभयो दिदी?
ए सोह्र।
सोह्र। कस्तो बन्यो दिदी यो?
एकदम राम्रो लाग्यो, फर्स्ट टाइम आएको।
तपाईँको वडामा अचम्मको चिज बन्यो, कतिको खुसी हुनुहुन्छ?
हजुर, अचम्म के हो के हो, एकदम हामी त खुसी छौँ।
हेर्नुहोस् त, बनी नसके यत्रो मान्छे बनिसक्दा कस्तो होला होइन?
हो नि त, त्यही त, हामी त अति नै फुलबारी हुन्छ, राम्रो छ भाइ एकदम।
यहाँ फुलबारी हुन्छ अरे होइन? हजुर
मैले त अस्ति फेसबुकमा देखाएको थिएँ, अनि त्यो भएर यसो हेर्नु आएको।
हजुर हजुर। भनेपछि तपाईँको यहाँ नजिकै भएर नै आउनु भएको थिएन।
आएको थिइनँ।
यसो हेर्दा हेर्नुहोस् त, गुच्चा जस्तो होइन?
हो नि त, त्यही त, अति राम्रो
भनेपछि यसले भोलि धरानको टुरिज्म अथवा पर्यटनलाई कतिको चाहिँ आकर्षण गर्छ होला दिदी?
गर्छ होला नि यसले त अब अति नै।
है?
माथि संस्कृत पार्क जस्तै यो पनि त एउटा पार्क नै हो होइन, त्यस्तै गर्छन्।
हो हो हो। हस् दिदी, धन्यवाद।
हस् हस् हस्।
हाम्रो दिदी पनि घुम्न आउनु भएको थियो, उहाँको वडाकै दिदी हुनुहुन्छ, तर आउनु भएको रहेनछ। उहाँले पनि सामाजिक सञ्जालमा देख्नु भएको थियो अरे। र अत्यन्त लोकप्रिय, अत्यन्त चर्चित बनेको छ यो पछिल्लो समयमा आएर चाहिँ यो गोलोघर, सिसाको गोलोघर। र धेरैले तपाईँले भन्नुभएको थियो विद्यालय हो, पाठशाला हो, घर होइन भनेर भन्नुभएको थियो। अन्ततगत घरै हो दर्शक महानुभाव हुनु चाहिँ, किनभने यसलाई धरानमा अहिले गोलोघर भनेर निकै चर्चा छ। यो यतिखेर यस्तो राम्रो उपस्थिति हुन्छ भनेर म त सोचेको पनि थिइनँ, यतिखेर बनि नसकिकन। हेर्नुहोस् त, यो एक प्रकारले होइन निकै राम्रो उपस्थिति। अनि जुन यतातिरको यो जुन चाहिँ भुइँ छ, जमिन छ, यसलाई अझ स्टेप स्टेप बनाएर चाहिँ राम्रो बनाइँदैछ। र यसले गर्दाखेरि पनि चाहिँ अझ यो बनिसक्दा त कति मान्छे आउलान् भन्ने मलाई लाग्छ है। र अहिले पनि चाहिँ टेम्पू, सिटी सफारीहरूमा चाहिँ यहाँ धेरै मान्छे घुम्न आउनु हुँदो रहेछ।
र नगर प्रहरीलाई पनि हम्मे हम्मे हुँदो रहेछ यतिखेर, यो सिसा छुइदिन्छन् अथवा सिसामा टकटक गरिदिन्छन्, फुटाइदिन्छन् भन्ने पनि लाग्दो रहेछ। तर पनि चाहिँ हेर्नुहोस् त, अत्यन्त अत्यन्त आकर्षकको केन्द्र बनेको छ दर्शक महानुभाव यो गोलोघर। बनी नसकी घुम्न आउने कस्तो भिड र उहाँहरूसँग पनि प्रतिक्रिया लिइरहेको छु।
हामी धरान 8बाट
धरान 8बाट दिदीको नाम भनिदिनुहोस् न।
तामाङ।
हजुर, कस्तो लाग्यो दिदी यो चाहिँ?
त्यो आज म पनि धरानै बसे पनि पहिलोचोटि आउँदैछु क्या, अनि राम्रो भएछ।
हजुर, पहिलोचोटि।
जस यसो यो बन्नै बाँकी छ, अनि बाँकी चाहिँ जस्तो अलिकति मरुभूमि जस्तो छ नि, फुलहरूले ठुल्ठुलो फुलहरूले चाहिँ नि सजाउनु चाहिँ धेरै हरियाली क्या राम्रो त्यस्तो लाग्यो।
अब अझ यहाँ बन्नै बाँकी छ। हजुर, धरानमा एउटा नौलो चिज बनेछ है दिदी,
नौलो म त के हो सिक्स त्यो सिसाको उयो होला भनेर यो चाहिँ के अरे सङ्ग्रहालय अरे क्या, पाठशाला अरे बाउ, पाठशाला
यो चाहिँ पाठशाला। यो चाहिँ सबै जातिको चाहिँ बारेमा पढ्न पाइने हजुर विद्यालय।
पढ्न पाइने त्यस्तो रहेछ। अनि यस राम्रो लाग्यो। हामी यहाँ तल्लोपट्टि आउँथ्यौँ नानी यसो खेलाउनु, यहाँ चाहिँ यस्तो मैले देखेको थिइनँ क्या।
हजुर, अह, जस मेयर हर्क साम्पाङको भिजन राम्रै रहेछ
अनि पछि भिजन त राम्रै छ होइन,
है। दाजुलाई नै सोधेँ, दाजु नमस्कार, यहाँको शुभ नाम दाजु?
हजुर नमस्ते, मेरो रामयोन्जन।
दाजु हजुर, तपाईँ दुईजना दाजु भाउजू आज घुम्न आउनु भएको छ, सानो नानीलाई फोटो खिच्दै हुन्छ, त्यही भएर मैले सोधेँ।
हामी श्रीमान श्रीमती सँगै घुम्न आयौँ।
दाजु कस्तो लाग्यो पर्सनल्ली तपाईँलाई यो चाहिँ?
पर्सनल्ली चाहिँ यो अलिकति धरानमा अलि नौलोपन चाहिन्थ्यो।
हेर्नुहोस् त यस्तो मजाको गोलो घर। हजुर,
नौलो भिजन चाहिँ हाम्रो के अरे मेयर साहबले राम्रै भिजन ल्याउनु भएको हो।
राम्रो भयो।
किनभने यस्तो किसिमको नौलो किसिमको ल्याएर अनि वेस्टेज जमिनलाई चाहिँ यसलाई चाहिँ युज गर्नु भनेको धेरै राम्रो कुरो यो चाहिँ।
हो त, यो हिजो फोहोर फाल्ने ठाउँ थियो अरे है।
किनभने युजलेस भएकोलाई चाहिँ युज गर्नुभयो नि।
अब यस्तै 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 यस्तै
हजुर हजुर,
यस्तो अब यस्तै यस्तै चिजलाई चाहिँ अझै युज गर्दै लानु र हाम्रो चाहिँ पर्यटन क्षेत्रमा पनि धेरै विकास गर्छ यसले चाहिँ।
धरानको हजुर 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 हजुर,
अब एउटा कुरा नि मेरो साहबलाई म के भन्न चाहन्छु भने नि, हरेक कुरामा अगाडि बढ्नु भएको छ होइन, र साथ पनि दिनुभएको छ सबैजनाले, जनताले सबैजना साथ पनि दिनुभएको छ।
जनताले है।
अनि चिल्ड्रेन्स पार्कहरू यस्तो यो बहु जाति सङ्ग्रहालयहरू होइन, यस्तो पढ्ने ठाउँहरू यस्तो पनि भइरहेछ र केटाकेटी खेल्ने ठाउँ पनि भइरहेछ, मनोरञ्जनको लागि पनि सबै ठाउँ भइरहेछ होइन।
हजुर हजुर हजुर
अब चाहिँ धरानमा चाहिँ के चाहिएको छ भने मेरो मनको विचार है अब होइन, वृद्ध पार्क क्या, ज्येष्ठ नागरिक पार्क क्या।
हजुर, ओहो, ज्येष्ठ नागरिक पार्क। हजुर
हामीले दिनभरि जो कोही अब हाम्रो त बाबाआमा हुनुहुन्न अहिले, अब वृद्ध भनेकै हामी नै हुँदै जाने हो।
हजुर
अब जस हुने आमा बाउहरू हुनुहुन्छ नि, उहाँहरूको लागि पनि दिनभरि मनोरञ्जन होइन, यसो अब भजन कीर्तन गाउनेले भजन कीर्तन, आफूहरूले गाउने आफूहरू गाउने, आनन्दको ठाउँ त्यस्तो भएर बाबाआमालाई पनि केटाकेटी जस्तै घुमाउनु ल्याए चाहिँ बेटर क्या।
हजुर, आनन्दको ठाउँ है।
हर्क साम्पाङ मेयरको चाहिँ यो भिजन चाहिँ जहाँ गयो भने अझै एकदम बेटर।
हजुर, र भाउजूको यो कुरा चाहिँ ठ्याक्कै मेयर साहबले मनन गर्नुहोस् होइन। र दाजु भाउजूलाई धेरै धेरै धन्यवाद है।
यो चाहिँ धेरै राम्रो कुरो है।
हस् हस्, धन्यवाद। दर्शक महानुभाव, आज म यो रिपोर्टिङको क्रममा यहाँ आइपुग्दा यो गोलो घर अत्यन्त राम्रो उपस्थिति मैले देखेँ, यहाँ देखिरहनु भएको छ है। घुम्न आउनेहरू केटाकेटीहरू त्यतिकै छन् र बनिसकेको छैन, तर पनि अत्यन्त चाहिँ लोकप्रिय बनेको छ यतिखेर यो टिकटक, युट्युब, फेसबुक लगायतको सामाजिक सञ्जालले। र साँच्चै मलाई पनि एक प्रकारले अत्यन्त रमाइलो लाग्यो र आज यो बारेमा यहाँलाई जानकारी दिएँ। र अब वैशाखमा चाहिँ यो निर्माण सम्पन्न हुने भन्ने कुरा छ होइन। म थोरै नगर प्रहरीसँग पनि अलिकति कुरा गर्छु। ड्युटीमा रहने हाम्रो दिपेन्द्र भाइलाई पनि हम्मे हम्मे हुँदो रहेछ, यसरी चाहिँ आगन्तुकहरूलाई फोटो खिचिदिँदै दिपेन्द्र होइन। अनि जस अहिले केही दिनदेखि चाहिँ यो गोलो घरको बारेमा अत्यन्त चाहिँ लोकप्रियता बढ्दै गइरहेको छ। र ड्युटीमा रहँदा दिपेन्द्र, कति दिनदेखि चाहिँ निकै भिडभाड हुन थालेको छ
हजुर दाइ। दाइ हप्ता 10 दिन जस्तो भयो दाइ।
है? अस्ति म आउँदा अलिक कम थियो है, भनेपछि आकर्षण यसको एउटा जुन हामी अस्ति भन्थ्यौँ नि है, यो भोलि पर्सि ठेकी नसक्नुको भिड हुन्छ नि, हो रहेछ है।
हजुर, अलिक कम थियो हजुर। हजुर। हजुर हजुर, धेरै भिड।
यहाँ त दुईजना नगर प्रहरीले सक्दैन अब यस्तो भयो भने होइन।
हजुर हजुर, आज एकदमै धेरै छुट्टी भएर पनि होला, आज अलिक धेरै नै भिड, बिहानदेखि धेरै भिड छ यहाँ।
हजुर है, भनेपछि अत्यन्त भिडभाड छ।
हजुर, बिहानदेखि। हजुर।
हस्, thank you Dipendra है, हाम्रो नगर प्रहरी भाइ दिपेन्द्र।
राई सँग मैले कुराकानी गरेँ र यसरी चाहिँ यो गोलो घरमा घुम्न आउनेहरूको सङ्ख्या वृद्धि भइरहेको छ। यो बारेमा अब अलिकति मलाई चाहिँ के लाग्छ भने थोरै चाहिँ यसमा चाहिँ के पनि गर्नुपर्छ भने नगर प्रहरी थप गर्नुपर्छ कि भन्ने पनि मलाई लागिरहेछ। निर्माण भइ नसकिकन आज यति धेरै चाहिँ घुम्न आउनेहरूको चाहिँ जुन सङ्ख्या देखिरहनु भएको छ यहाँले होइन, यिनै विषय र प्रसङ्गहरू राखे दर्शक महानुभाव, यो बहुभाषिक विद्यालय धरान 16मा बनिरहेको यो नौलो बस्तीमा र यो अत्यन्त राम्रो बनेको छ र बन्दैछ र अब निर्माण सम्पन्नको चरणमा रहेको जानकारी गराउँदै बनी नसकी चाहिँ आकर्षणको केन्द्र बनेकोमा म पनि दङ्ग छु। धरानको आन्तरिक पर्यटन र बाह्य पर्यटनको पनि एउटा आकर्षणको केन्द्र बन्नेछ। यहाँ त अहिले धनकुटा जिल्लाबाट, मोरङबाट आउनु भएको छ, झापाबाट पनि आउनुभएको मैले भेटेको छु। यिनै विषय र प्रसङ्ग राख्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।